नमस्ते, गुड मर्निङ, शुभ बिहानी, शुभ दिनसँगै तपाईँहरू सबैलाई चाहिँ यहाँ ठुलो कम्पनीमा चाहिँ आएको छु। आज यहाँ क्लिन इन्टरनेसनल कम्पनीमा चाहिँ छौँ। आज साथीहरूसँग भेटघाट गर्न आएको। हाम्रो भाइ र म चाहिँ, हाम्रो भाइ यता छन्। अब ठुलो कम्पनी रहेछ यहाँ त, रमाइलो हुँदो रहेछ, एकदमै निकै रमाइलो पो रहेछ यहाँ चाहिँ।
Welcome
अनि एकदमैसँग चाहिँ यहाँ अब 8 बज्ने बेला भयो, सबैजना चाहिँ बसमा आइरहनु भएको छ। एकदमैसँग चाहिँ यो एरियामा चाहिँ बस माथिसम्म चाहिँ कम्पनी रहेछ, यतातिर यता माथिसम्म चाहिँ कम्पनीहरू चाहिँ छ है। ठुलो ठुलो कम्पनी बस चाहिँ बसमा आउनु साथीहरू चाहिँ एकदमै यो ठुलो ठुलो कम्पनी भइहाल्यो मेन चाहिँ, त्यहाँदेखि आफ्नो आफ्नो डिभाइड हुँदो रहेछ। यहाँ चाहिँ रमाइलो पो हुँदो रहेछ। बिहानैको समयमा चट्ट बसमा आउने साथीहरू टन्नै नेपाली नै नेपाली हुनुहुन्छ। नेपाली लगायत यहाँ बङ्गलादेशको म्यानमार सबैजना हुनुहुन्छ सायद जहाँसम्म लाग्छ मलाई। एकदमैसँग चाहिँ राम्रो चाहिँ दृश्य छ यहाँ, हेर्नुहोस् त। कम्पनीमा चाहिँ इलेक्ट्रोनिक कम्पनी चाहिँ आज चाहिँ यहाँ आफ्नो विशेष कामले चाहिँ आएको थियो। त्यही मौकामा चाहिँ यसो एउटा यहाँको सिन लैजाउँ भनेर नि हो। त्यहाँ पर चाहिँ गएर आइयो होइन। एकदमैसँग चाहिँ हाम्रो नेपाली साथीहरू आइरहनु भएको छ। साइकलमा नजिक हुने चाहिँ साइकलमा, टाढा टाढा हुने चाहिँ बसमा है। एकदमैसँग चाहिँ हिँड्नु भएको छ। एकदमैसँग यहाँ खाने नास्ता खानाको लागि क्यान्टिन पनि यहाँ नजिकै छ। क्यान्टिन चाहिँ नजिक छ एकदमै।
गाह्रो छ। बिहान बिहान ड्युटी गरिकन जाने मान्छेलाई गाह्रो भित्र।
बिहानै 8 बजे ड्युटी पस्नको लागि बिहान 6 बजेदेखि 2 घन्टा टाइम लिएर एकदम रेडी हुनुपर्ने। एकदमैसँग चाहिँ एकदमै
गाह्रो छ हो, बिहान बिहान गर्दा दिनमै ठिक छ हौ ड्युटी त। के अरे राति नै ठिक छ हजुर।
दिनमै ठिक छ। हामी चाहिँ अब हेर्नु न, हाम्रो भाइले चाहिँ हामी चाहिँ अब नाइट ड्युटी गर्ने मान्छे ड्युटीमा है। यहाँ चाहिँ बिहान हिँड्नुपर्छ, नाइट ड्युटी बेस्ट होइन, बानी नपरेर हो।
नाइट ड्युटी बेस्ट।
मर्निङ ड्युटी पनि राम्रो नि, बिहान आउने बेलुका गइन्छ अनि समयमै सुतिन्छ नि त, त्यो भएर चाहिँ हो।
हो।
र बाँकी केही छ ल।
बिहान बिहान होइन।
एकदमै परको लास्ट एरियामा चाहिँ एकै ठाउँमा चाहिँ परसम्म होइन, पर उहाँ त्यहाँ परबाट आएको हामी चाहिँ एकदमै यता चाहिँ आफ्नो एरिया हुँदो रहेछ, आफ्नो डिपार्टमा काम हुँदो रहेछ। धेरैवटा कम्पनी छ, उता छ त्यता छ, लगभग 7-8वटै छ क्यारे कम्पनी चाहिँ भयङ्कर ठुलो रहेछ। यहाँ चाहिँ यो गेट भइहाल्यो भित्र पस्ने। त्यहाँ चाहिँ लास्ट एरिया उता जङ्गल छ अनि यता चाहिँ यो भइहाल्यो, गेट चाहिँ भइहाल्यो होइन, यहाँ भित्र छिर्ने। अनि भएर चाहिँ एकदमै राम्रो रहेछ ठाउँ चाहिँ, खुसी लाग्यो एकदमै। यहाँ चाहिँ आफ्नो डेक्सनको सामान पुर्याउनको लागि आएको थिएँ। डेक्सनको सामान लिएर एकजना म्याडम चाहिँ भित्र गइसक्नुभयो। र बाँकी चाहिँ अब यहाँ यसो यहाँ आइसकेको चाहिँ यसो भिडियो लगिहालौँ त भनेर चाहिँ भिडियो लाँदैछु। र एकदमै सबैजना जति पनि यहाँ कम्पनीमा हुनुहुन्छ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैजना दुःख सङ्घर्ष गरिरहनु भएको छ, जुन जुन देशबाट हुनुहुन्छ आफ्नो देशबाट चाहिँ दुःख सङ्घर्ष गरिरहनु भएको छ। तपाईँहरू सबैको दिन शुभ रहोस् अनि सबैको एकदमैसँग चाहिँ बसाइ आरामदायी र फलदायी बनोस् विदेशी बसाइ, सबैलाई यही भन्दै तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अहिलेको यो छोटो मिठो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन, अनि धन्यवाद, बाई बाई।